हेलो साथीहरू, नमस्कार। आफ्टर लङ टाइम पछि फेरि अर्को भिडियो लिएर आइसकेकी छु र आजको यो भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ साथीहरू, किनभने आजको भ्लगमा चाहिँ मैले मेरो प्रिय मित्र मिना कुमारी गुरुङको विवाह हुन गइरहेको छ र आज म चाहिँ त्यहाँको केही क्षणहरू चाहिँ राम्रो रमाइला मोमेन्ट्सहरू चाहिँ यहाँ क्यामेरामा कैद गर्नेवाला छु। त्यस कारणले चाहिँ यो भिडियो एकदमै स्पेसल नै हुनेवाला छ। सबैजनाले अन्तिमसम्म हेरिदिनु। ल साथीहरू, म चाहिँ बिहा हुने घरमा चाहिँ आइसकेकी छु है। अझ दिदी बाहिर जानुभएको छ भने अब जाउँ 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 साथीहरू। ल साथीहरू, मेरो साथी घर चाहिँ यही है। ल साथीहरू, हामी चाहिँ यहाँ दिदीको घरमा आइसकेको छौँ। यहाँ चाहिँ दिदीको दिदी उहाँ चाहिँ दुलहीको दिदी हुनुहुन्छ साथीहरू। अब चाहिँ हामी माथि जानेछौँ है। ल जाऊँ दिदी। माथि लानु चप्पल छ कता छ? यहाँ चाहिँ दिदीको रुममा आइसकेका छौँ। यो चाहिँ दिदीको रुम हो, यो चाहिँ दिदीको रुम हो। अब चाहिँ हामी माथि जाँदैछौँ है। गइसक्नुभयो दिदी? ल अब चाहिँ हामी माथि जानु लागेको है। यो जाऊँ ल साथी, हामी चाहिँ माथि गर्दैछौँ है। खै यता पनि देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ म बेला बेला आउने गर्थेँ साथीहरू। यो चाहिँ हाम्रो दिदीको घर है। अब चाहिँ दिदी यो घर छोडेर जाँदै हुनुहुन्छ। अब डाइरेक्ट भोलि पर्सि अब आउनु साथीहरू है। यो चाहिँ हाम्रो दिदीको ल साथीहरू, हामी चाहिँ फाइनल्ली मेरो दिदी चाहिँ आउनुभएको छ आफ्नो काम सकाएर। उहाँ चाहिँ भोलिको बेहुली हुनुहुन्छ साथीहरू है। अचानक भए जे पनि ब्याकग्राउन्ड साथीहरू एकदमै हाम्रो चाहिँ एकदमै
इग्नोर ब्याकग्राउन्ड है, पछाडिको ब्याकग्राउन्ड म्यास छ,
म्याचमेच छ, मतलब बिहाको माहौल भएर चाहिँ यहाँ यस्तो छ साथीहरू।
कोठा बेहाल छ।
साथीहरू ल
धन्यवाद, अझै भिडियो हेर्दै गर्नु होला नयाँ नयाँ अपडेटको लागि।
हालै छोडिहाल्नु त। अब चाहिँ यो चाहिँ के अरे सिँगार पटार हुनुभन्दा अगाडि हो।
अगाडि
पछि म अघि नै आएको, अघि कुर्दा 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 बल्ल बल्ल भएछ ल साथीहरू, बल्ल चाहिँ ल ल साथीहरू ल उहाँ नै त आज म वालिङबाट उहाँको लागि भनेर आएको थिएँ।
म बिहान 10 बजी निस्केबाट बल्ल अहिले 8 बजे घर आइरहेको छु।
ल
धन्यवाद मेरो साथीलाई।
ल अहिलेलाई चाहिँ सम्झना धेरै धेरै सम्झना भन्न चाहन्छु। Bye bye. साथीहरू, अब हाम्रो दिदीको चाहिँ मेहेन्दीको कार्यक्रम सुरु हुन लागिसक्यो। उहाँ चाहिँ अब दिदी रेडी भइसक्नु भएको छ है। सेम सेम म्याच भएको दिदीको हातमा चाहिँ दुवै हातमा मेहेन्दी लगाउँछौँ। अनि मेहेन्दी लगाएर चाहिँ अब भोलि भोलि हुन्छ नि त है।
अहिले
ए चाहिँ मेकअप हुँदैछ है।
केही मेकअप गर्न आउँदैन मलाई त।
ल केही भन्नु न यहाँ।
धन्यवाद, म बिहे गर्न जाँदैछु तपाईँहरू।
त्यस्तो त तपाईँ ल यस्तैमा नि फनी कुरा गर्नुहुन्छ कि म बिहेमा जानेछु। ए धन्यवाद, म बिहेमा जानेछु भन्नुहुन्छ साथीहरू।
धन्यवाद, म बिहे गर्दैछु। तपाईँहरू चाहिँ यसरी बिहा नगर्नु होला, भागेर जानु होला, पुरा आनन्द हुन्छ, यस्तो टन्टै हुँदैन। सबजना भागेर जान सल्लाह दिन्छु म। धन्यवाद।
ओके, अब भन्यो भने यस्तो धेरै नै धुमधामै गर्नु लाग्नु भएछ। यहाँ मेहेन्दी लगाउने हामी मात्रै लाएर बस्ने हो क्या हो। ल साथीहरू, अब हामी चाहिँ मेहेन्दी लगाउन गयौँ है। हाम्रो चाहिँ यहाँ मेहेन्दी लगाउने साथी पनि आउनु, हाम्रो मेहेन्दी लगाउने चाहिँ उहाँ हुनुहुन्छ साथीहरू है। अब हामी चाहिँ हाम्रो मेहेन्दीको कार्यक्रम चाहिँ सुरु हुन भइरहेको छ। ल ध्यान
ल गुरु, कार्यक्रम सुरु सुरु
मै गीत गाइदिन्छु है। के अरे ला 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 ला।
के छ भने देखाउन
तारमा भएको भने चाहिँ हाम्रो खासै ऊ छैन, रमतम छैन, तर हामी चाहिँ लगाइरहेका छौँ साथीहरू। यहाँ अब सुरु भयो ल।
मेरै रहरले त्यसले भाइ
कस्तो भयो त कि केटाकेटी खेल जस्तो भयो क्या अब होइन, अचानक भयो जस्तो भयो कि त्यो।
त्यस्तो भन्नु
ल च्याप्प घरमा केही भन्नु पनि भएको छैन क्या, अन्त यस्तो भएन यस्तो भयो। आज दिदीको बिहामा हामी तिनजना मात्रै छौँ है भन्ने, सरी।
कोही पनि आएन।
अब भोलि पर्सि हो, भोलि पर्सि।
मेरो चाहिँ भाइ विवाह हो, त्यही भएर म कोही पनि आएन।
अँ अँ यस्तोमा पनि एकदम सिरियसै छैन क्या अन्त। भोलि बिहानै नुहाएर जाऊँ है पार्लर छिट्टै उठेर।
4 बजी मलाई तिमी उठाऊ है, मलाई थाकेर उठ्नै सक्दिनँ कि। क्रिएटिभ मान्छेहरूले एकदम जे पनि फरक नै पर्दैन।
के कस्तो त भनेको तपाईँले खाना छिटो मन लाग्यो।
अब लेख्नुहुन्छ।
कसरी तपाईँ भन्नु?
म त अझै पनि कस्तो नाटक जस्तै लाग्यो कि साँच्चै हो।
भाँडाकुटी खेलेको क्या हामी।
बाबा, यस्तो जिम्मेवारी आमा कस्तो
लिन जिम्मेवारी म त जस्तो त्यस्तो बिहा थिएँ, म त जिम्मेवारी सक्दैन, कसैको जिम्मेवारी लिन।
बोलेको सुनेर है।
उसलाई क्यामेरा फेस गर्नु अप्ठ्यारो लाग्छ।
ए सरी सरी सरी, हाल्न त हुन्छ नि भिडियो होइन?
हुन्छ।
ल साथीहरू है।
उसले सिलाइ कटिङ गर्ने कस्तो राम्रो बेग्लै सिलाइदिन्छ। त्यो चाहिँ सबै एकदम टाइम भरि पर्नु भएको मान्छे रहेछ कि छिटो पटाएको परेर मान्छे। खुसबुले हेर्न मासु डिग्री भ्यायो कि सक्यो सक्यो हो। थेसिस पनि भ्यायो। म त त्योसँग छोडिदिएँ मैले पढ्दा पढ्दा, त्यो चाहिँ थेसिस पनि भइसक्यो अब।
तिमी मान्छेले झन् पनि आउने हामी।
त्यो एकैछिन भ्याउनु रहेछ नि है। ल ल। हुन्छ हुन्छ, यो चाहिँ लुकेको भयो, त्यसमा चाहिँ देख्नु हुन्छ हुन्छ। अब चाहिँ ए यसमा लगाइदिन्छु छिटो। यता पनि यता यता पनि यता यता दुइटै सबै लगाउनु पर्यो नि। ल साथीहरू है, तलको दिदी घर चाहिँ
ल हुन्छ ल, हाम्रो भाउजू हुनुहुन्छ उहाँ चाहिँ।
तिमीले त्यता राखेको
यताबाट गयो हुन्छ होला के हुनु होला?
होइन होइन, सल नि यतै राख भन्न खोजेको कि।
ल, ल, ल।
यो स्याहार लगाउनु।
दिदी यस्तो गर्नु एकपटक। उहाँ चाहिँ दुलैको आमा हुनुहुन्छ है, म चाहिँ दुलैको आमा टिकटकमा भन्नु न, भन्नुहोस् न।
नमस्कार, म त दुलैको आमा।
क्यामेरा हेर्नुहोस् न।
सजा के रखना।
होइन, ढोली सजा के रखना, मेहंदी लगा के रखना, आया हूँ सनम तुझे लेने। अन्त कसरी लभ परेको तपाईँको?
त्यो बेला म अर्को स्कुलमा पढ्थ्यो, अनि त्यो आफ्नो स्कुल छोडेर मेरो स्कुल पढ्न आएको, अनि त्यसले मलाई मन पराएको।
तपाईँलाई उसले प्रपोज गरेको पहिला?
अँ।
ए।
मैले खै साढे वर्ष।
केटाकेटी जस्तो छ क्या आएको।
आहा, के छ खबर, म त आन्टी लभर, म त आन्टी लभर।
ल साथीहरू, अब खै देखाउँदै दुईवटा देखाउँदै थियो सर र ल है, आजको मेन्यु चाहिँ साथीहरू, यो चाहिँ बेहुलाको नाम है।
के भयो, गनायो नाक छोपेर त।
साथीहरू, हाम्रो चाहिँ यो हाम्रो मिना दिदीको फ्यामिली हुनुहुन्छ उहाँ सबैजना। उहाँ चाहिँ मिना दिदीको दिदी हुनुहुन्छ, ए दिदी है, भाउजू
दिदी भाउजू।
उहाँ चाहिँ दाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले मैले देखाइसकेँ उहाँलाई चाहिँ। सबैजना फ्यामिली हजुर आएछन् साथीहरू, एकछिनपछि सबैजना आउँछ। म नि फेरि यहाँ। ल साथीहरू, हामी चाहिँ माथि खाजा खान आयौँ, मेहेन्दी लगाउँदा लगाउँदा चाहिँ एक खाना आज कति 10 बजिसक्यो होइन आज त।
खाजा नै भात।
ल आजको स्पेसल साथी पुलाउ छ, यो चाहिँ अचार हो, यो चाहिँ पुलाउ पकाउनु छ दाइ र भाउजूले। र आजको स्पेसल यो साथीहरू है, यता खाने हुनुहुन्छ, यता हाम्रो दिदी हुनुहुन्छ, यता चाहिँ पार्वती छ है। र उहाँ पुग्यो।
शिवजी कता छ, पार्वती र शिवजी चाहिँ कता छ थाहा छैन फेरि।
शिवजी कहाँ हुनुहुन्छ भन्नु, कैलाशमा हुनुहुन्छ होला। उहाँ दिदी बस्नुहुन्छ ल। यस्तो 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 होला। ल साथीहरू, हाम्रो साथीको चाहिँ अब ब्राइड टु बी भनेर चाहिँ हाम्रो केक सेक काटेर शुभकामना मनाइसकेका छौँ। उहाँ चाहिँ आन्टी दिदीलाई हेरिराख्नु भएको छ पारिपट्टि र हामी चाहिँ यहाँ बसिरहेका छौँ। साथीहरू, आज चाहिँ हाम्रो दिदीको केक सेक कटिङ सेटिङ भइसकेको छ। यहाँ चाहिँ अर्को दिदीले मेहेन्दी लाउनु भएको छ।
मौकाको फाइदा उठाउनु पर्यो नि खाइरहेको बेलामा।
हेलो आन्टी, बोल्नु न तपाईँ, केही केही भन्नुहोस्। तपाईँलाई छोरीको बिहा हुँदै जाँदैछ होइन, तपाईँलाई कस्तो महसुस हुँदैछ ल भन्नुहोस् त यहाँ। हजुर। ल साथीहरू, हाम्रो यहाँ माछा पनि छ है। त्यहाँ त्यसपछि साथीहरू म अब डाइरेक्ट भोलि बनाउँछु साथीहरू भिडियो है।
साथीहरू आजको त यति नै, हातमा मेहेन्दी सेन्दी लगायौँ, खानासाना खायौँ, केक सेक काट्यौँ। अब चाहिँ कति 11 बजेर 8 मिनट गइसकेको छ, धेरै रात परिसक्यो। अब दिदीको चाहिँ खुट्टामा हल्का मेहेन्दी लाउन बाँकी छ, त्यसपछि हामी मेहेन्दी सुकेपछि सुत्छौँ।
11 बजिसक्यो। त्यही पनि भन्यो होला, ठुलो काकाले भनिदिन्छु भनेर।
ए चाबी छैन।
ल साथीहरू, हामी चाहिँ नुहाइ धुवाइ गरेर हातमुख धोएर चाहिँ रेडी भइसकेका छौँ। भर्खरै उठेर चाहिँ अब हामी पार्लर जान लागेको हल्का हल्का। अब दिदीको ब्राइडको त्यो लुगाहरू पनि लगाउनु पऱ्यो। अब दिदीको मेकअप, मेरो मेकअप गर्नको लागि हामी चाहिँ जाँदैछौँ। जाऊँ दिदी, ल यता दिदी हुनुहुन्छ साथीहरू है। ल साथीहरू, बिहानै भएछ, अहिले चाहिँ कति बजी, बिहानको 5:30 भएको छ। अब हामी चाहिँ कति 9 बजी त उहाँ मण्डप पुग्नुपर्ने हुन्छ नि त। हतार साथीहरू, एकदम हतार छ, दिदीलाई टेन्सन छ साथीहरू। साथीहरू एकदमै इन्ड्राइभ गरेको आउँदै होइन, अब हामी हिँडेर जानु लाग्यौँ साथीहरू है। जाऊ साथीहरू, छिटो गर्छु भन्दा भन्दा त्यस्तै भयो फेरि। अब दिदी हिँड्दै हुनुहुन्छ, त्यति बेला त भनिसकेको छैन हामी आउँछ भनेर बिहान नै। उसलाई थाहा छ नि हामी आउँछ भनेर नि त।
कसलाई?
त्यो तपाईँको मेकअप गर्ने दिदीलाई बिहानै।
त्यो दिदीले झन् बिहान
टाइम लाग्छ कि मेकअप गर्न है दिदीको।
3 घन्टा कति लाग्छ भने।
5
आन्टी।
8 ठ्याक्कै 8 बजी आइपुग्छ होला।
ट्रेन आउँछ भाइ।
त्यही त,
बिहान हिँड्दै बिहान हिँड्नै पुग्छ नि है।
यो चाहिँ हाम्रो ट्रेनमा त्यही त अघि नै म तपाईँलाई दाम भन्नु हिँडेर
अनि मलाई
कता कता हिँड्ने बिहान बिहानै भनेर कि अन्त। उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ साथीहरू है। तनाव छ साथीहरू, के गर्नु सबै। मलाई तपाईँसँग बोल्नु डर लाग्यो, तपाईँसँग बोल्नु डर लाग्यो भने जिस्काउँदै त्यो भिडियो मात्रै गरिदिन्छु भनेको क्या,
होइन,
तनाव। साथीहरू हामी चाहिँ पार्लरभित्र छिर्दैछौँ है साथीहरू। यो चाहिँ हाम्रो निभा गल्ली हो।
देउराली गल्ली, देउराली गल्ली।
हँ ए साथीहरू, देवाली गल्ली है। अब यहाँबाट भित्र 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 हाम्रो चाहिँ मेकअप गर्ने ठाउँ छ। अब मेकअप सेकअप गरेर चाहिँ साथीहरू उहाँको मेकअप गर्ने चाहिँ आज हाम्रो दिदीको मेकअप गर्ने दिदी चाहिँ उहाँ हुनुहुन्छ है। साथी यो पार्लर चाहिँ दिदीको मेकअप सुरु हुँदै गइरहेको चाहिँ यहाँ मेकअप गर्ने दिदी 3जना हुनुहुन्छ,
होइन, म जाडो गर्मी जतै गर्नु सुकेर चापेको चापेको गर्छु म त।
मेकअप गर्दै हुनुहुन्छ। पहिला चाहिँ मेकअप नगरेको थिएन, पहिला
मेकअप भर्सेस
नगरेको बेला
निधार आँखा।
होइन यो साथीहरू अब चाहिँ मेरो दिदीको हेयरको पालो आएको छ है। खै त उहाँको के रहेछ तपाईँलाई त
अन्त मान्छे राम्रो चाहिँ राम्रो देखिहाल्छ नि
होइन, तपाईँको आँखा भनेको के
आँखाले क्याटा यस्तो यस्तो परेको भएको हेर्न मिल्दैन कपाल।
यता हेर्नु त।
गर्दा फोटो खिच्नु।
त्यो हुन्छ नि त्यो।
अनि ठुलो बनाएर राख्नु पर्यो।
ल अब हाम्रो मिना दिदी चाहिँ सक्क साडी लगाएर रेडी हुनु साथीहरू त। खै दिदीको यस्तो हेर्नु न, ओ कति राम्रो देख्नु भयो रहेछ, रातै दुले रानी। हिजो भर्खर फुरुङ फुरुङ हिँड्ने मान्छे न दुलै हुने भयो है। छ्या। हाम्रो मिना दिदी खै दिदी यता हेर्नु न एकचोटि मिना दिदी। के भयो यता अर्को पनि हुन्छ साथीहरू बेहुली है। आज एउटै पार्लरमा चाहिँ 7जनाको मेकअप भएको थियो साथीहरू। यहाँ चाहिँ फोटो फुट्ने कार्यक्रम भइरहेको साथीहरू है। अब चाहिँ हामी जान लागिरहेको छौँ। हामी चाहिँ कस्तो भएर आएको थियौँ, कस्तो भएर निस्क्यौँ साथीहरू है। दिदी कस्तो देखेको है? ए म त मिना भनेर बोलिराखेको त अर्को दिदी रहेछ। जाऊँ ल, ल गएँ ल म त ल साथीहरू राम्रो देखेछ क्या त्यो, म हिँड्न जाने। ल साथीहरू अब चाहिँ हामी रेडी भइसक्यो, हामी दिदीलाई यता हुनुहुन्छ। आज हामी दिदीको फाइनल लुक यति साथीहरू ल। अब चाहिँ हामी दिदी हाई भनौँ न। ल साथीहरू है ल यस्तो हेर्नु त दिदीको बिहामा यस्तो पानी पर्छ साथीहरू, झ्याउ भइरहेको छ हामीलाई चाहिँ।
चाटेको दिदीले।
आत्तिनुहोस्।
पिङ्क कलरको घरमा रोकिदिनु। फेरि यो कोपेर कस्तो भयो यो आइल्यासेस क्या। हो यहीँ रोकिदिनु न।
साथीहरू हामी चाहिँ अब निस्किँदैछौँ है बिहाको लागि। यहाँ फुल चाहिएर हामी चाहिँ खै एउटा दिन म आउँछु, आउनु त म खोलेर आउनु त ल मिल्छ। बिस्तारै नातिहेर्नु है दिदी, शान्त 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 दिनु त। ल साथीहरू अब हामी चाहिँ मण्डपतिर लागिसक्यौँ है। यहाँ अगाडि दिदी हुनुहुन्छ, हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ आन्टी हुनुहुन्छ। हतार भयो आन्टी अन्त त्यस्तो अब झन् पानी त बस्यो है अहिले त, कस्तो दर्केर पानी आमामा।
मैले त छाता हालेँ क्या।
हाल्नु हाल्नु अझै न र। ल साथीहरू अब हामी चाहिँ दिदीको बिहा हुने ठाउँमा चाहिँ हामी पुग्न आइसकेका छौँ। पार्टी प्यालेस उहाँ के अरे भद्रकालीमा चाहिँ हाम्रो दिदीको सबै जनताहरू त्यहीँ आउँछ। अब हामी चाहिँ त्यहीँ गएर बस्छौँ होला साथीहरू है। धन्न अहिले चाहिँ भर्खर भर्खर पानी बसेको छ, अहिले बेसरी पानी परेको थियो।
तेल भ्यालाइरह।
अहिले चाहिँ पानी
मन्जुले तेल भ्यालाएर।
मन्जुले भ्यालाएर वा।
घाम नलाए पनि पानी चाहिँ नपर्दै हुन्छ भन्नु
तेल भ्यालाइ
बेसरी झ्याउ साथीहरू।
ए पोखरा लगाएर बिहा।
ल साथीहरू अब हामी चाहिँ हाम्रो भेन्यूमा चाहिँ आइसक्यौँ साथीहरू है।
रोकिदिउ।
ल हाम्रो साथीको बिहेको भेन्यू। ल आउनु साथीहरू आउँछ ल।
तिम्रो भाइ भइ खाइदेऊ त।
ल ल हिँड्नु आउँ जाऊँ ल। त्यो लियो छैन ए ल ल ल भयो ल जाऊँ ल। सबै लियो नि सामान। ल साथीहरू हाम्रो दिदीको बिहाको मण्डप चाहिँ यहीँ हुनेवाला छ। बेसरी पानी पऱ्यो, एकदम झ्याउ भयो। यहाँ चाहिँ दिदीको अलिअलि सामान छ, गजा सरुवा सबै। साडी पनि आज मेरो साडी नमिलेर एकदम झ्याउ भएको साथीहरू बेसरी। अँ के बेसरी साडी पुरै भिज्यो। ल साथी हाम्रो दिदीको बिहा हुने ठाउँ। दिदीको बिहा हुने मण्डप हो। उताबाट चाहिँ जनतिर आउँदै हुनुहुन्छ। अब चाहिँ यहाँ पूजा हुन्छ।
हजुर त्यही छ।
केमा छ?
काम नगरी झन् यता पो ट्यान्टे गरिरहेछ।
ल साथीहरू हाम्रो सबै आजको बिहाको काम चाहिँ सबै हो साथीहरू यो चाहिँ।
ए।
भनेको थिएँ मैले, हाम्रो बानी चलन छैन भनेदेखि भयो।
अलिक झ्याउ हुने कि होइन, फरक फरक भएपछि। ल साथी त हाम्रो सेलरोटी है त।
कतिवटा हाल्नु रोटी?
दुइटा हाल के अरे कति हाल्न त चाडा चारसँग चाडा चलाइदिए हुन्छ।
एक कुन्टामा चार हाल्नु, एक कुन्टा एक कुन्टा एक कुन्टा हाल्नु, एक कुन्टा
थोरै आएर हुँदैन त्यहाँ
चारवटा पुरापट्टि एक कुन्टा।
ल गणेशलाई
ल
ल अब तपाईँ उता हिँड्नु, त्यो करपातो लिएर हिँड्नु, तपाईँको करपातो
सबै बेहुलीले गर्नुपर्ने यो सबै।
बहिनीले
कुन गणेशलाई
यो कता पसार पसार ए छोरी पाँचवटा पसार ल्याउँदा एक घन्टा सबैले हामी नन्दीमुखी छ छोरीको नाम, तिम्रो नाम के अरे नानी?
हजुर।
ल यो तपाईँ पानी लिनु आएको, पानी लिनु यसरी घुमाउनु,
ल साथीहरू हाम्रो यसरी हुन्छ है।
त्यहाँ अग्नि भुइँमा राख्नु। अब तिनवटा छोरीलाई तिनवटा सानो दाउरा दिनु त बाँदैन नि।
बिचरा गाली नगर्नु, बिस्तारो हुनु कि मान्नुहुन्छ। ल है चाहिँ म्यालीको दिदी हुनुहुन्छ, उहाँ चाहिँ पूजा गर्नुभएको छ,
हातमा लिनु है, मैले भनेपछि मात्रै चढाउनु है।
उहाँ चाहिँ आन्टी हुनुहुन्छ।
ओम श्री स्वामी स्वामी लग्ने स्वामी स्वामी लग्ने डुबसे घृतबोधन अस्मिने बोधन।
ल साथीहरू हामी चाहिँ खानपिन भइसकेर सबैजना यहाँ आराम गरिरहेका छौँ। अब यहाँ जन्ती आउनेवाला छ, उहाँ चाहिँ दुले रानी बस्नुभएको छ। यता चाहिँ दुले रानीको साथी छौँ हामी चाहिँ, उहाँ चाहिँ दुले रानीको दिदी हुनुहुन्छ। यो चाहिँ हाम्रो अहिले दुलै सबै जन्तीहरू बस्ने ठाउँ साथीहरू। यो चाहिँ हाम्रो दिदीको मण्डप, अहिलेसम्म दिदीलाई पूजा गर्नुभएको थियो, अहिले त बस्नुहुन्छ। उता पारिपट्टि फेरि हाम्रो पण्डित बाजे हुनुहुन्छ,
मिनाहरू चाहिँ यहाँ बस्ने भयो होइन?
यहीँ बस्नुहुन्छ।
बस्दिनँ, माथि पुगिसकेपछि
आज ए जुत्ता लगाउने यिनको आँखा खिच्नु यसरी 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 कस्तो म त हालेको जस्तो मान्छे चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ल दिदी, अब लास्ट दिन हाम्रो भिडियो होइन, के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
तपाईँहरू सबैजना भागेर बिहा गर्नु होला, यसरी बिहा नगर्नु होला।
तपाईँ अब भन्नु, सिरियस हुनु न। कस्तो हुँदैछ मनमा, हलचल कस्तो कस्तो हुँदैछ?
मलाई खै के भएको छ मलाई पनि थाहा छैन।
साथीहरू अस्ति भर्खर त्यो बोबामा सानो कालो झोला बोकेर हिँड्ने मान्छे आज यस्तो भएको छ साथीहरू है।
अहिले त यत्रो रातो साडी लगाएर हिँडिरहेको छु।
क्या ल सर साथीहरू अब हाम्रो जन्ती आयो दिदीलाई लिन लागि।
म अरू बेला भन्दा अहिले
ल सबै जाऊँ ल। यिनीहरू सामान यो पनि लग्ने हो,
यो त फुर्रै भयो त फेरि,
यो पनि लग्ने छ। ल ल साथीहरू हतार भयो एकदमै।
यो फुर्रै हुन्छ त नि।
पानी हाल्छ छैन हौ। ल थोरै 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 पानी हाल्नु।
हाल्नु पानी हाल्ने
ल जन्ती आयो जाऊँ ल। ल साथीहरू त हतार भयो है, जन्ती आएर उताबाट। अब हामी जन्ती हेर्न आएको। ल दुला आयो साथीहरू। ल भयो, दही ल्याउनु भएन दही, छिटो ल छिटो छिटो छिटो।
उसले लाइन्छ नि।
ल ल आउँदै गर्नु है, ल आउनु छिटो। ल त्यो हामी त्यहाँ जन्तीलाई कुरिरहेको छ। ल
कता होला है?
अँ के गर्नु त
दोकान छैन यतातिर। चप्पल ल्याउनु पर्ने भयो कि? मिनालाई बोलाऊ भने मिना खै मैले
दिदी, चप्पल उसलाई भिनालाई
पानीहरू तपाईँले ल्याउनु पर्यो, तपाईँले नल्याइकन आफ्नो
चप्पल पाएन के हुँदैन
ब्यागमा हालेर हिँड। अब एउटा प्लास्टिक पाए त ब्यागमा हाल्यो त।
हो। दिदीको बिहा भिडियो गर्नु है त्यहाँ, दिदी र दिदीको सबै यसो यहाँ छ, यसो यहाँ छ, यसो यसो बोल्न पर्यो हो।
मलाई त त्यहाँ बोलाउँछ होला घरिघरि। अनि होइन, उता बोलायो भने के?
के भन्नु छ? ए जाऊँ जाऊ साथीहरू।
साथीहरू तपाईँ उता दिनु त्यहाँ साथी खोइ यस्तो दा यस्तो सरी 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 ओ वागा।
होइन, भएको छैन, भएको छैन, भएको छैन। कहाँ यो 5 मिनट नहुने यो है। सिधा यहाँ सिधा नानीलाई हेर्ने के सिधा। ल ल, मुस्कानको साथ। अब यता मुस्कान, ल यता हेर, अब दुलैले हेर, दुलाले हेर, ल ल ल भयो ल।
साथीहरू हाम्रो चाहिँ आज है उहाँ चाहिँ दुलहा हुनुहुन्छ, हामी चाहिँ दुलही हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो उहाँ चाहिँ दुलहाको साथी।
ल म साथी हो त।
हा
यो उता हेर्ने खान
दिदी
दिदी यता हेर्ने रे।
तपाईँ चाहिँ दुलहीको दुलहाको बाबा हुनुहुन्छ तपाईँ?
दुलाको
ए उहाँ चाहिँ दुलहाको बाबा हुनुहुन्छ है साथीहरू।
ठुलो बाबा, ठुलो बाबा, ठुलो बाबा।
हजुर ठुलो बाबा। ए ल ल ल
ओ दुले नानी, अब यो
यो त दिदीलाई राख्न दिनु हुन्छ होला नि अब।
ल अहिले साथी
दुलाले उहाँ घरबाट ल्याएको साइज ठुलो हो है, राम्रोसँग उतै जग्गामै राख्नु होला, जग्गामा राख्नु होला मान्छे।
ल
त्यो कोटियो सोध भाइ त।
त्यो चाहिँ साथीहरू हाम्रो साथी यो चाहिँ हाम्रो उताको परम्परा साथीहरू यता दिने चलन रहेछ परम्परा। हजुर
यो तपाईँले राख्ने अरे, माइतीले राख्ने अरे है,
माथि
माइती मिलन दाई।
गुरुले भन्नुभएको है।
दाइ कहाँ जानुभयो मिलन दाईहरू? दाइ यता आउनु, तपाईँ यता आउनु त, यहाँ उता जानुपर्ने भयो तपाईँ। हो यो राख्नुपर्ने भयो, यो राख्नु। साथीहरू चाहिँ अब हाम्रो चाहिँ त्यहाँ पूजाको लागि मण्डपमा बस्नु भएको दुला दुला साथीहरू है। यहाँ चाहिँ दुला दुले साथीहरू। साथीहरू यहाँ चाहिँ यसरी मण्डप राखेर चाहिँ पूजा गर्ने परम्परा रहेछ। हाम्रो दिदीहरू चाहिँ यहाँ यसरी पूजा गर्नुभएको छ। होइन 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 केही छैन। यहाँ चाहिँ हाम्रो दुला राजा सात फङ्ग घुम्ने गयो हो। ए के होला आउँछ नि। ए जाऊँ न हेर्नलाई ल। ल साथीहरू यो चाहिँ हाम्रो यसलाई के भन्छ अरे दिदी?
कन्यादान।
कन्यादान। ल साथीहरू,
कन्यादान त होइन भाइ, त्यो त कुस उस गरेर गर्छ के हो?
ल साथी यहाँ चाहिँ खुट्टाको पानी खुवाउँछ
कन्यादानै हो,
साथीहरू चाहिँ हाम्रो।
किनभने अब हामीले कन्या दियो, दान दियो भनेर उस गरेको हो नि त, अब तिम्रो जिम्मेवारी भनेर भनेकाले।
सबै छिक्दैन रहेछ।
ओके उहाँ चाहिँ हाम्रो दुलहीको आमाले चाहिँ दुलालाई टिका लगाइरहनु साथीहरू है।
यहीँ छ पानी, यही पानी छ।
साथीहरू चाहिँ हाम्रो कन्यादान।
ल तिन फेरा।
ए सरी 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 सरी।
उहाँ चाहिँ हाम्रो दिदीको दिदी हुनुहुन्छ साथीहरू है।
अहिले डोली हाल्नु बेलै भएन, नरुनु न अहिले हामी।
मिस्टरमा त
भिडियो बनाएको मैले।
एकछिन है।
दिदी। साथीहरू, मैले चाहिँ यताउता हिँड्दाखेरि धेरै भिडियोहरू क्याप्चर गर्ने पाएको छैन र यो चाहिँ तास खेलेको, मतलब यसलाई चाहिँ जुवा खेलेको भनिँदो रहेछ। यो चाहिँ विवाह सकिएपछि, मतलब विवाहको मण्डपमै परिवारको एकअर्काको परिवारको सामु बसेर चाहिँ यो तास खेल्ने परम्परा रहेछ। र यो तास खेल्नुको मेन उद्देश्य भनेको चाहिँ दुलहा र दुलही अथवा एकअर्काको परिवार चाहिँ एकअर्कासँग घुलमिल होन् भनेर चाहिँ यो तास खेल्ने गरिँदो रहेछ र लक्ष्मी भित्राएको पनि भन्ने चलन रहेछ साथीहरू।
यसरी बिहामा तास खेलेको साथीहरू मैले पहिलोपल्ट देखिरहेको छु है। आफ्नो आफ्नो परम्परा हो साथीहरू यसरी बिहाको।
मैले चाहिँ यो विवाहको बेलामा मण्डपमा तास खेलेको चाहिँ पहिलो पटक देखेकी छु साथीहरू है। रमाइलो हुने रहेछ। साथीहरू, यो तास खेल्ने गेम चाहिँ सकिसकेको छ है। सबैजना यहाँ आउनु बस्नुभएको थियो। अब साथीहरू, अब चाहिँ बिहाको अन्तिम अन्तिम क्षणतिर आइसक्यो जस्तो छ है साथीहरू। अब चाहिँ हाम्रो मिना दिदी यहाँबाट याङचोक जाँदै हुनुहुन्छ। यस्तो के थाहै छैन मैले के भन्ने, त्यतै भिडियो मात्रै गरेको थिएँ, यस्तो यस्तो केही भनेको छैन मैले। रहेको छ। यतातिर चाहिँ हाम्रो केटापट्टिबाट आउनुहुन्छ जन्तीहरू, यतापट्टि चाहिँ हाम्रो केटीपट्टिको बाटो साथीहरू है। अब चाहिँ बिहे चाहिँ खतम हुँदै गइरहेको छ। अब अन्त्य अन्त्य आयो होला है, नभए सक्दै गयो होला सायद। ल साथीहरू, के सुवास भन्नुभयो तर ए ग्रहण फालेको यो, ग्रहण फालेको यो। ए ल साथीहरू, यहाँ चाहिँ सबै देउताहरूलाई सम्झेर चाहिँ त्यो आफ्नो घर चाहिँ यहाँ फालेर स्वाहा गरेको साथीहरू है। यो चाहिँ धेरै नयाँ नयाँ कुराहरू सिक्न पाइयो आजको यो विवाहमा चाहिँ साथीहरू है। स्वाहा भनेर सबै आफ्नो ग्रह चाहिँ यहाँ जलाइसकेको छ साथीहरू है। र साथीहरू, अब चाहिँ हाम्रो यहाँ सम्झे सम्झिने चिन्ने भेटघाट गर्ने चाहिँ यहाँ कार्यक्रम हुनेछ है। अब चाहिँ उहाँदेखिबाट केटापट्टिको फ्यामिली र केटीपट्टिको फ्यामिलीको बाबा आमा चाहिँ भेट भएर चाहिँ यहाँ सम्झे सम्झिने चाहिँ यहाँ चिनजान हुन्छ साथीहरू है। आज चाहिँ दुलाको मम्मी चाहिँ आउनुभएको थिएन, त्यस कारण चाहिँ आज चाहिँ दुलाको बाबा र अनि दुलहीको बाबा चाहिँ यहाँ सम्झे सम्झे भेटघाट हुन्छ साथीहरू। ल यहाँ चाहिँ उहाँ चिनजान भएको साथीहरू, यसो सम्झाएर सम्झे साथीहरू। अब यति भएपछि चाहिँ अब ल साथी, उहाँ र उहाँ चाहिँ दुला र सम्झे सम्झे साथी। यतापट्टि चाहिँ दुलापट्टिको उहाँ चाहिँ दुलापट्टि, यतापट्टि दुलापट्टि साथीहरू है। उहाँ चाहिँ ल साथीहरू, ल दुईजना आजबाट चाहिँ उहाँ चाहिँ सम्झेर सम्झे हुनुभयो साथीहरू। ओ ल अब चाहिँ उहाँले उसलाई लगाएर टाउकोमा।
गाना
ल साथीहरू,
यो क्या हाम्रो हिसाबले अब बुझ्नुभयो नि, अब नगरेको के थाहा
हजुर। ल साथीहरू, उहाँ चाहिँ सम्झे आजबाट उहाँ र उहाँ चाहिँ सम्झिनुको लागि होला होइन।
सम्झी सम्झिने हो, सम्झिने गाउन आउनु भएको।
उहाँ के हो? साथीहरू
ल दिने कुरो भाइ
हो ल उहाँ पनि सम्झ। ल
हरिलाई बोलाउनु त काट्दै भाइ।
अब चाहिँ उहाँ चाहिँ हाम्रो दुला साथीहरू है। उहाँ चाहिँ दुलहीको बाबा हुनुहुन्छ, उहाँ चाहिँ दुला ससुराबा चिनेको त होला होइन, ससुरा बाबा चिन्जान होला अब होइन साथीहरू। उहाँ चाहिँ दुला हुनुहुन्छ, उहाँ चाहिँ दुलहीको बाबा हुनुहुन्छ साथीहरू। सम्झी सम्झी चिनजान हुने कार्यक्रम चाहिँ सकियो साथीहरू है। श्रीमा के अरे दुलाले र श्रीमान दुलहीको। अब चाहिँ उहाँ चाहिँ दुलाको भाइ हो साथीहरू, उहाँ चाहिँ दुलाको भाइ है।
कति ल्याएको छ फेरि? हामी चाहिँ ल्याऊ भन्दैन फेरि। ल खाम्रो टोपी फुलदाइको हो।
दाइको।
अब यहाँ खाम पनि हालियो। यहाँ कुरो बुझाउँछु क्या, अझ अर्को कुरो पनि छ। अब यो एउटा बाउको, अब यसलाई यसो अस्तिको होइन। अब तिमी आउँछौ, आफ्नो ल्याउँछौ। अब यो मान्छेलाई मान्छे हो।
साथीहरू, यो चाहिँ हाम्रो दुलापट्टिकोबाट ल्याएको खुसीले साथीहरू। यिनीहरू चाहिँ दुलाहरू चाहिँ दुला लिन आउने बेलामा चाहिँ धेरै प्रकारको खानेकुराहरू चाहिँ बोकेर आउने चलन पनि छ है साथीहरू। यो चाहिँ हाम्रो कर्सा चाहिँ एकदमै आजको बिहाको सबैभन्दा एकदम महत्त्वपूर्ण यो खानेकुरा साथीहरू। यो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ यो कर्सालाई चाहिँ, अनि यो पनि एकदमै महत्त्वपूर्णै हो साथीहरू। ल उहाँले सबै टिका लगाइछ साथीहरू, नाकमा लगाइदिनु भन्छ। अन्त थुप्रै न। र साथीहरू अब चाहिँ एकअर्काको फ्यामिलीहरू चाहिँ चिनजान भएर सक्यो, अब चाहिँ वरपर जान्थ्यो साथीहरू है। ल साथीहरू, यो चाहिँ हाम्रो दिदीको बिहामा चाहिँ जुत्ता लुकाउने परम्परा छ। हामी चाहिँ यहाँ बेहुलाको जुत्ता लुकाएका थियौँ र दुईजना चाहिँ एक ठाउँमा बसेर जुत्ता फिर्ता पाउनको लागि चाहिँ पैसा हामीले चाहिँ माग्ने र उहाँले दिने चलन छ र हामी चाहिँ त्यही गेम चाहिँ यहाँ खेलिरहेका छौँ साथीहरू है।
सबभन्दा सस्तो पैसा जहाँको 10,000 बोलाएर छ उसले त्यहाँको दिने हो कि 10,000 दिने, तर सबभन्दा सस्तो पैसा कहाँको छ त्यहाँको दिने रे के, 10,000 दिने। अझ मैले 1,000 थपिदिने भए 11 भयो, तर सस्तो कहाँको छ त्यहाँको पैसा दिने रे के। ल, अब भन्नुहोस् कहाँको पैसा लिने? कहाँको ल भन्नुहोस् त, 10 दिने, 1,000 थपेर दिने।
होइन होइन, जुत्ता खाएको मान्छे कहाँ गयो भनेको।
त्यो पैसा दिइसकेपछि त्यो पाउन आओस् कि त्यो सधैँलाई सम्झना स्वरूप रहोस् क्या, साटो नपरोस्।
सबै कुरा मिलिसक्यो, भेना चाहिँ चाहियो कि हामीलाई
10,000 भने होइन, 1,000,
हात्ती 10वटा चाहियो भने यो त होइन, हात्ती
10,000। यो हिमालमा हात्ती चाहिँ एकचोटिमा जान्छ, हिमालमा पर्यटक आइरहेको छन् क्या, त्यो भएर बढी हुन्छ क्या यो।
हात्ती हेर्न उहाँ चितवन जानुपर्छ।
तर यो हिमालमा पर्यटक आइरहेको छन् होइन, हामी हिमाली पर्वत, हामी हिमाली भेगमा बस्ने मान्छे, पर्यटक आइरहेको छन् यो हिमालमा।
हात्तीलाई हेर्न पनि आउँछ नि, हात्तीलाई हेर्न पनि आउँछ नि।
त्यो भएपछि यसले धेरै पैसा हुन्छ। ल 10,000 भने 10,000 दिएँ,
यो त भएन, एउटा मात्रै आउँछ, अब एउटै लाएर जाने हो भने
एउटा थपिदिने।
होइन।
अहिले मैले 11 भनेको 11,000 दिएँ। ल
मजाक गरेको।
10 रुपियाँ कटाउने ल।
500 500को दिएर
ल
10,000 दिएर 5,000 दिइरहेको छ।
12,000 गरिदिएँ ल।
10 त दिनुपर्छ,
होइन भरे गाडी भाडा चाहिन्न हामीलाई।
गर्नु पर्यो पहिला, पैसा पुरा भएपछि बल्ल जुत्ता है। 10 पुग्यो भने बल्ल जुत्ता है।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, हामी चुक्दै दिँदैन।
ल ल ल।
अँ, त्यस्तो हुँदैन।
गर्नु न दिदी, गर्नु। पैसा गर्नु न। पैसा ए माथिको त होइन।
साथीहरू, आजको हाम्रो विवाह चाहिँ सबै सकिसकेको छ है। अब चाहिँ हाम्रो मण्डप पनि उठिसक्यो। अब चाहिँ मिना दिदीलाई चाहिँ बिदाई गर्ने कार्यक्रम हुन्छ। त्यसपछि आजको बिहा चाहिँ सकिन्छ। उता पारिपट्टि चाहिँ बाजा बजाउने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ दिदीको बिहा मण्डप थियो। ओ पारिपट्टि चाहिँ बाजा, उतापट्टि बाजा बजेको साथीहरू केही पनि सुन्न पाएको छैन मैले साथीहरू है। यो यतापट्टिको सबै मान्छेहरू चाहिँ केटापट्टिबाट आउनुभएको हाम्रो मिना दिदीको पट्टिको साथीहरू हुन्छ। उहाँ चाहिँ हाम्रो केटीपट्टिबाट हुन्छ साथीहरू, उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ल साथी, हाम्रो दिदीको भिडियो साथीहरू ल। ल ल साथीहरू। ल साथीहरू।
साथीहरू है त ल, यहाँ साथी। यो खोल्न मिल्दैन यो। ओ मिना दिदी राम्रोसँग जानु है त, बाई बाई ल। मिना दिदीको ख्याल राख्नु है धेरैसँग ल। भोलि आइहाल्नुहुन्छ होइन दिदी, नरोइकन जानु है दिदी। दिदी एकछिन हाँस्नु नि आमामा ल, रुनु भने मान्छे रोउनुहुन्छ त नि ल। ल ल राम्रोसँग जानु ल, बाई बाई त ल, हुन्छ बाई बाई। ल साथीहरू, मिना दिदी पनि अब चाहिँ पारीबाट मिना दिदी जानुभयो। अब चाहिँ हामी बिदाई गरेर आएको साथीहरू मिना दिदीलाई। यत्रो दिनसम्म रमाइलो गरेर बसेको, जाँदा एकदम दुःख लागेको छ। अब चाहिँ हामी पनि यतातिर पार्टी प्यालेसमा आएको छ। म सामान प्याक गरेर चाहिँ अब हामी जान्छौँ साथीहरू है त ल। अब लास्ट त लिनुभयो नि त अन्त ल। ल साथीहरू जानुभयो मिना दिदी है त। ल के भन्ने हो त?
If we tried it, we can make it. But don't we ever just take some chances and stop your thinking and start your living. Get your shoes on, we're going dancing. These little problems, we could solve 'em. Try another, but I know you got one. But there's no hurry, the limelight's calling. In the van we're driving to Austin. This feels like time is making fun of me. Ticking away at the walls and I can barely breathe. This might be my only chance to leave. Let's not miss this opportunity. You're leaving with me. You're the king of Carolina. You're the singer. Your band's behind you. Crowds are out here, they just talk through you. Nothing's better than when they love you.